अर्को छोरा जन्माउँ। मायाबीलाई हल्का रिलिज डेट पछाडि सार्ने। बुढी ल भएन, छोरी त भइहाल्यो सुटिङ गर्दा गर्दै, अब फेरि छोरा पनि जन्माउँ।
पल शाह कस्तो प्रेमी हो?
पागल।
त्यही नै भन्नु पर्ला।
हामीले हाम्रो मुटुको टुक्रा तपाईँलाई सुम्पिँदैछौँ, उसलाई यति धेरै माया दिनुहोस् कि हामी कसैको याद नआओस् भन्ने छ क्या।
रिलिज चाहिँ फर्स्ट हुन्थ्यो नै। अब त्यसमा चाहिँ के भइदियो भने जोडिएपछि हामीलाई थाहा भयो कि म प्लान त थिएन मेरो, तर एकदम अनप्लान्ड प्रेग्नेन्सी हुन गयो
पलजीको लागि नि स्पेसलै छ, किनभने आफ्टर तपाईँ
लङ ग्याप पछि।
निस्केर आइसकेपछि फर्स्ट सुट भएकै मुभी यही हो जस्तो।
एकदमै स्पेसल छ, हामी धेरैजनाको सपना जोडिया छ कि।
यो फिल्मलाई सायद त्यो रिलिज पनि फर्स्ट हुन्थ्यो होला अलिकति।
हजुर हजुर। पल शाह अलिकति केसी भइदिए के हुन्थ्यो?
खुसी लाग्थ्यो आफ्नो मेरो ड्याडी मेरो ब्याकबोन हुनुहुन्छ, मेरो मामी मम्मी हुनुहुन्छ, मेरो इन्डस्ट्री छ, मेरो ब्याकबोन ब्याक सपोर्टमा छ, मलाई ढुक्क हुन्छ।
भइदियो यसो गर्थेँ, ऐना हेर्थेँ,
यो चाहिँ क्लोज हो कि अलिकति
यो गर्थेँ, यो
पल शाह भइदिए।
यो त डिट्टो गर्छ फेरि
गर्थेँ, पल्सा भइदियो।
ए अनि मतलब बोली स्टाइल एक्टिभिटिजहरू।
दिपिकाले त हिँड्नेदेखि लिएर
अरू कुरा होइन, यो कुरा चाहिँ उसको सिग्नेचर हो कि पल्सा भइदियो चाहिँ म यही गर्थेँ।
ए ओके।
कहिलेकाहीँ चाहिँ ला बिहे पनि भएको छ है जस्तो लाग्छ।
बच्चा पनि भएको छ भने त्यो गर्दाखेरि झसङ्ग हुन्छ।
बच्चा पनि भयो कि झन् बच्चाको त हामीसँग धेरै मेमोरिजहरू छ होइन।
मेमोरी छ।
हजुर हजुर
मैले अघि भने जस्तै अनप्लान त्यो के के भयो होइन, प्रेग्नेन्सी भयो, तर मलाई चाहिँ थाहा थिएन कि सुटिङको बिचमा थाहा भएको।
हजुर हजुर।
पेटमा चाहिँ त्यो बेबी ग्रो भएको चाहिँ मैले कसैको देखाएको थिएन क्या।
ए ओके।
अनि उसको देखेर चाहिँ मलाई चाहिँ त्यो हामीलाई सबै हामी होल इन्टायर टिमलाई चाहिँ फिल उहाँले गराउनु भयो कि हामीलाई चाहिँ ए हाम्रो सबैको बेबी जस्तो लाग्ने कि होइन, हाम्रो बेबी ठुलो हुँदैछ ठुलो हुँदैछ।
आयाम्स पनि जन्मायो कि मेरो छोराको नाम आयाम्स हो।
हामी त छोरी भएको चाहिँ मायाबी नै राख्ने थियो हामीले।
हामीले हो यो पनि है, यो चाहिँ it's the biggest gift.
ए छोरी बन्या भए, छोरी पाएको भए चाहिँ
यदि छोरी पाएको भए हाम्रो यो पुरै सोच नै थियो मायावी नै राख्ने नाम।
मायावी राख्ने।
छोरीको नाम चाहिँ मायाबी राख्ने भनेर।
अझै पनि इन फ्युचर भयो भने मायावी नै राख्ने।
छोराको नाम चाहिँ सोच्दा सोच्दै हामी म मुस्ताङबाट तल पोखरामा सोचेको होइन, नाम के राख्ने के राख्ने नाम होइन, छोराको नाम के हो त मायाबी त छोरीको नाम निस्क्यो।
आएन।
सब अल्झिरहने मन अल्झिरहने तिम्रो मेरो बिचमा केही छ भने त्यो माया हो, त्यो माया हो।
मन अल्झिरहने तिम्रो मेरो बिचमा त्यो माया हो, त्यो माया
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
ओके, हेलो नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ मजाको टिभी, साथमा छु म आयशा। मजाको टिभीमा चाहिँ आज हामीसँग मजाको कुराकानी गर्नको लागि चाहिँ एकदमै धेरै मजाको मायावी जोडीलाई लिएर आएको छु। तपाईँहरूले थाहा पाइसक्नुभयो होला, मायावी जोडी भनेपछि अभियसली पछाडि पोस्टरमा पनि देख्न सक्नुहुन्छ। उहाँहरूको माया प्रेम चाहिँ एकदमै धेरै अद्भुत छ। यस्तो माया प्रेम छ जसलाई आफूले माया गरेको छ त्यो मान्छेलाई अरूसँग बिहे गरेर कसैले पठाउन सक्छ? तर सक्छ पल शाहले।
सक्दैन।
त्यो एकदम मायावी जोडी हो होइन, किनभने
सकिहाल्छ, सकिरहेको छ।
ओके ओके, welcome गरौँ दिपिका र पलजीलाई, स्वागत छ तपाईँहरूलाई।
तर कति पीडा छ मलाई थाहा छ यहाँ, कति पीडा छ मलाई थाहा छ यहाँ। हेर्दा हेर्दा बच्चा पनि भयो, कति पीडा छ मलाई थाहा छ यहाँ, कति पीडा छ मलाई थाहा छ।
Thank you so
त्यही भने
Thank you.
much, thank you so, thank you आइसजी।
तर तपाईँ त्यति धेरै मनमा यति धेरै पीडा भएर पनि तपाईँ हाँस्न चाहिँ छोड्नुहुन्न पलजी।
मलाई डक्टरले भन्नुभएको छ हाँस्नुपर्छ भनेर।
ए हजुर हजुर। त्यो मनको पीडालाई चाहिँ तपाईँ कसरी लुकाउनुहुन्छ त?
त्यसरी हेर्नु हल्का प्यान गरिदिनु त उता निरज माथि थोरै प्यान गर्नु। यसरी म मनको पीडालाई म लुकाउँछु, लुकाइरहेको छु हेर्नुहोस् त्यहाँ।
लुकाउँछु। तर तपाईँको मनमा चाहिँ माया धेरै नै हुन्छ फेरि।
हजुर हजुर, त्यो त बुझ्नेले चाहिँ बुझ्छ
तपाईँले गलत गर्नुभयो दिपिकाजी, मलाई त्यस्तै लाग्यो।
लाग्छ तपाईँलाई?
म त एकछिन त पलजी बिचरा मायामा चाहिँ सधैँभरि धोकै पाउनुपर्छ पलजीले भन्ने पनि लाग्यो क्या मलाई।
यसको लागि त फागुन 14सम्म हामीले वेट गर्नु पऱ्यो नि त, के छ मुभीमा भन्ने कुरा त।
कसै सक्छ, कसैले आफूले माया गरेको मान्छेलाई अरूसँग बिहे गरेर पठाउन कसैले सक्छ?
प्रेम भनेकै सेक्रिफाइस त हो नि होइन र?
पनि हो।
पनि हो होइन? त्यसरी बुझाउँ न हामी।
त्यो फोटो हेर्नु न तपाईँको,
हजुर।
खोकी लाग्यो हेर्दा।
हेर्दा हेर्दै होइन म हेर्न नसक्ने अवस्था। यो फोटो देख्दाखेरि पलजीलाई चाहिँ कस्तो के याद आउँछ यो दिपिकाजीको यो फोटो देख्दाखेरि?
यो बेला त्यही अब त्यत्रो फिल्ममा होइन दुःख गरेर आफूले मन मुटु साटेको मान्छे अरू कसैको पराईको हात थामेर जाँदैछ, एकदम गाह्रो भएको थियो। त्यो हाम्रो डायलग पनि छ, हामीले हाम्रो मुटुको टुक्रा तपाईँलाई सुम्पिँदैछौँ, उसलाई यति धेरै माया दिनुहोस् कि हामी कसैको याद नआओस् भन्ने छ क्या।
हजुर।
सो त्यो चिज भइरहेको थियो, तर मनमा नै चाहिँ मन रोइरहेको थियो।
मनमा नै मन रोए। ठिक छ, त्यो कुरालाई मनमा नै मन रोए पनि यो पोस्टर हेर्नु न, माया यत्तिकै पलाइहाल्छ नि। हेर्नु त त्यो पोस्टर।
ब्युटिफुल।
ब्युटिफुल, राम्रो छ।
त्यसमा चाहिँ दुवैको माया एकदमै देखिएको छ।
हजुर, ऊ चाहिँ छुटेर जाँदैछ सायद होइन, ऊ चाहिँ नछुटोस् भन्ने भएको छ होला,
हजुर।
भन्ने चाहना छ। तर कता दिपिकाजीको नि मनमा माया अलि आँखामा माया चाहिँ छल्केको
त्यो चाहना छ
छ
जस्तो लाग्छ।
छ त्यो
छ छ
त्यो चाहिँ लाग्छ है मलाई पनि।
छ, कतिपय कुरा यहाँ पनि लुकाउनु परेको छ होइन, सो त्यही नै छ स्टोरी।
पलजीको लागि मायावी के हो?
मायावी एउटा ड्रिम हो मेरो, अनि करियर एउटा चाहिँ हुन्छ नि हाम्रो सबैको ड्रिम नै भनौँ न। धेरै अझ मेरो म त पछि धेरै पछि यसमा चाहिँ जोइन भएको होइन, दिवाकर दाई दिपिकाहरू त झन् 4-5 वर्ष अगाडिदेखिको यो सपना हो होइन।
त्यही।
सो एकदम ठुलो सपना हो यो फुलफिल हुँदैछ अब 14 गते चाँडै नै होइन, त्यही हो।
चाँडै नै।
दिपिकाजीको लागि?
मेरो लागि पनि सपना नै हो यो, लङ अवेटेड प्रोजेक्ट थियो, तपाईँहरूलाई थाहा नै छ। 5 वर्षदेखि अगाडिदेखि हामीले गर्ने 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 भन्दा विविध कारणवश हुन पाएन यो प्रोजेक्ट होइन।
हजुर।
र फाइनली पल पनि जोडिनु भयो, त्यसपछि म पनि रेडी भएँ त्यो टाइमसम्म। सो फाइनली यो सबै कुरा भएर अब finally it's happening, so I'm very happy त्यस्तो कुरामा।
हजुर हजुर। पलजीको लागि नि स्पेसलै छ, किनभने आफ्टर तपाईँ
लङ ग्याप पछि
निस्केर आइसकेपछि फर्स्ट सुट भएकै मुभी यही हो जस्तो लाग्छ मायावी, होइन?
जस्तै हो हजुर, हो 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 नै हो नि, स्पेसल छ यो फिल्मलाई।
त्यसको लागि पनि स्पेसल नै छ मायावी।
एकदमै स्पेसल छ, हामी धेरैजनाको सपना जोडिया छ कि।
सायद यो रिलिज पनि फर्स्ट हुन्थ्यो होला, अलिकति टाइमिङ मिलेन, नत्र चाहिँ रिलिज पनि फर्स्ट नै हुन्थ्यो।
हजुर हजुर।
यसमा मैले किन पनि जोड्न चाहेँ भने जस्तो अब रिलिज चाहिँ फर्स्ट हुन्थ्यो नै, अब त्यसमा चाहिँ के भइदियो भने जोडिएपछि हामीलाई थाहा भयो कि म प्लान त थिएन मेरो, तर एकदम अनप्लान्ड प्रेग्नेन्सी हुन गयो होइन।
त्यही भएन।
अनि त्यो हुन गइसकेपछि अब उहाँहरूले सबले मलाई अब कति सपोर्ट गर्नुभयो, कति साथ दिनुभयो होइन थ्रु आउट मेरो जर्नीमा। अनि त्यो बिचमा चाहिँ अब त्यसरी म अनप्लान्ड भइसकेपछि अब यो पनि मेरो सपना, त्यो पनि मेरो सपना होइन,
दुइटै सपना।
वाह।
दुइटैलाई मैले पुरा गर्नुपर्ने थियो, दुइटैलाई विन विन देखाउनु पर्ने थियो नि त मैले। सो मैले चाहिँ जे होस् भगवान् भरोसा भनेर दुइटैलाई गरेँ र आज एउटा त सफल भइसक्यो र हामी आशावादी छौँ मायावी पनि सफल हुन्छ।
पक्कै पनि हुन्छ भन्ने हामी पनि आशावादी छौँ।
हजुर हजुर,
हजुर।
त्यही माथि पलजी मोहर लाएर मायावी गरेर आइसक्नु भएको छ होइन, मोहर लाएर आइसक्नु भएको छ पलजी।
हजुर।
मोहर लगाएर आएको छु। हजुर
त्यही मोहर लाउने कारणले गर्दाखेरि दिपिकाजी थाहा छ तपाईँलाई कति कुर्नु भयो आज?
हजुर, कुर्नु कुराउनु मायाको पनि एउटा भाषा हो, त्यो हो नि।
पनि एउटा भाषा हो।
हजुर
होइन, भन्न पाइयो नि त होइन।
पाइयो पाइयो।
हजुर हजुर,
3-4 घन्टा त कुर्नु भएको छ। अब सोच्नु भयो होला कि मैले त त्यत्रो माया सेक्रिफाइस गरेर अरूलाई दिएर पठाएको छु, मलाई जब 3 घन्टा कुर्न सक्दैन भनेर सोच्नु भयो होला होइन तपाईँले मनमा नै।
हजुर, त्यो त सोचेको थिएन मैले। टाइम दिएको थिएँ एउटा 8 बजे साढे हुन्छ हाम्रो टाइम एउटा दिएको थिएँ मैले, त्यसको आधी घन्टा मात्र तलमाथि भएँ म।
हजुर हजुर।
हजुर,
तपाईँलाई चाहिँ त्यो कुर्दाखेरि चाहिँ कस्तो लागिरहेको थियो त?
होइन, अब कहिलेकाहीँ हुन्छ सबै कुरा अब एक्ज्याक्टली भने जस्तो आफ्नो तरिकाले हुँदैन नि त होइन, जाममा फस्नुभयो होला, त्यही त हो। आउन त उहाँले पनि टाइम
मेन कुरा सुटिङ सकेर आयो,
हजुर।
सुटिङ सकेर आउनुभयो, त्यो it takes time.
सुटिङ सकेर आएको, सुटिङ सकेर Directly म सिधै यहाँ आएको म चाहिँ। त्यही पनि मेरो पार्टमा चाहिँ सकेर, अरू मेरो मास्टर पार्ट अरू आर्टिस्टको त काम भइरहेछ अहिले पनि, रातको 1-2 बज्छ।
हजुर। हजुर हजुर।
अनि मैले चाहिँ डिरेक्टर एडीहरूलाई चाहिँ चिफ एडीलाई मैले मेरो चाहिँ आज बेलुकाको इन्टरभ्यू छ, सो म मेरो पार्ट चाहिँ सक्दिन्छु भनेर रिक्वेस्ट गरेर मोहर टिमलाई गरेको। सो मोहर टिमलाई पनि thank you.
उहाँले आफ्नो कोसिस गर्नुभयो, कहिलेकाहीँ अब विविध कारणले।
भयो?
छेत्री चाहिँ अब छेत्री चाहिँ उहाँले गर्दै हुनुहुन्छ, मैले कोसिस गरेँ छेत्री तपाईँ गर्नुहोस्,
छेत्री तपाईँ गर्नुहोस्।
त्यही भयो। के अरे म के जिम्मा लिनु?
तपाईँको जिम्मा,
कसको जिम्मा लिनु?
बाँकीको मायावीको सब जिम्मा लिनुहोस् है,
मायावीको जिम्मा लिनु तपाईँ।
हजुर हजुर हजुर।
परेको हामी भेरौँला पछि हुनुहुन्छ हाम्रो म्यामहरू।
सरहरू।
पल्सा कस्तो प्रेमी हो?
पागल।
त्यही नै भन्नु पर्ला, पागल प्रेमी। पल्साको डिफ्रेन्ट सेट्स देख्न पाउनुहुन्छ यो फिल्ममा तपाईँले मायावीमा चाहिँ।
हजुर हजुर हजुर।
सायद यो ट्रेलरभन्दा पछि चाहिँ आउँछ भने इन्टरभ्यू थाहा भइहाल्छ, र
लगत्तै
हजुर हजुर।
ट्रेलरभन्दा अगाडि आउँछ भने चाहिँ धेरै हुन्छ नि त्यो सेट्सहरू छ क्या लभको, अनि कति सेक्रिफाइस छ होइन, कति चिजहरू छ, इमोसन्स छ, त्यो चाहिँ देख्न सक्नुहुन्छ।
इमोसन्स छ।
त्यो पागलपन्थीले माया गर्नुको मजा के हुँदो रहेछ पलजी?
यसरी हाँस्न सकिन्छ, आफूसँग हुँदा पनि नहुँदा पनि, त्यो चाहिँ हो। नत्र चाहिँ मान्छे पागलपन भएन भने चाहिँ, डिपली भएन भने चाहिँ हुन्छ नि मान्छेहरू जे पनि हुन्छ, अब डिप्रेसनमा जान सक्छ मान्छेहरू होइन, एकदमै एकोहोरो हुनसक्छन्। तर यसरी गयो भने चाहिँ मजाले हाँसी हाँसी ठिक छ। दिपिकाले भने जस्तै सेक्रिफाइस पनि त हो नि। अब मैले मेरो भएन त ठिक छ, केही छैन, मेरो भाग्यमा लेखाएको थिएन होला भनेर चित्त बुझाउन सकिन्छ कि।
भनेर चित्त बुझाउनु पर्यो।
त्यो सकिन्छ।
मेरो साथी थियो करण भन्ने होइन, करणजी, करण सिंह भन्ने, उहाँको पनि त्यस्तै भएको छ पहिला।
ए हजुर, ए हजुर,
अनि उहाँले पनि आफ्नो पहिलो फर्स्ट लभ चाहिँ छोड्नु भएको रहेछ क्या।
ए
सो अहिले सेकेन्ड लभमा पनि खुसी हुनुहुन्छ उहाँ, त्यही नै हो।
खुसी हुनुहुन्छ होइन?
हजुर,
त्यही हो कहिले, तर फर्स्ट लभलाई भुल्न गाह्रो हुन्छ भनेर भन्छ नि पलजी, तपाईँलाई चाहिँ कतिको लाग्छ फर्स्ट लभ कतिको याद आउँछ?
मलाई चाहिँ त्यस्तो थाहा छैन, वहीँ करण सिंहलाई सोध्नुपर्छ।
होइन, त्यो उहाँको स्टोरी भयो होइन, मेरो स्टोरी छुट्टै होला, दिपिकाजीको स्टोरी छुट्टै होला होइन, बट हजुरको चाहिँ फर्स्ट लभलाई भुलाउन गाह्रो हुन्छ भन्छ नि मान्छेले, हजुरले चाहिँ कसरी लिनुहुन्छ त्यो कुरालाई?
हजुर, उहाँको भर्खर मायावीबाट त पढ्दैछ फर्स्ट लभ।
भर्खरै पढ्दैछु कि म, अभी तो हम बच्चे है,
ए हजुर,
नादान है।
नादान है, कल पढ्ने निकलना है, जल्दी बोलो।
त्यसो भए पलजी अहिले सानै हुनुहुन्छ।
हजुर,
सानै हुनुहुन्छ।
हजुर, कति वर्ष हुनुभयो?
हेर्नुहोस् त कति लाग्छ।
हजुर, सानै लाग्छ मलाई है दिपिकाजी, सानै बच्चालाई
अनि होइन
बच्चालाई फसाएँ मैले।
ओके, यही कुराको बिचमा एउटा थोरो सानो सेगमेन्ट छ,
थोरो कि थोरै?
थोरै सेगमेन्ट छ होइन, त्यो चाहिँ सेगमेन्ट छ भइदिए के हुन्थ्यो,
थोरै थोरै थोरै।
ओके,
ओहो,
भइदिए के हुन्थ्यो होइन।
भइदिए के हुन्थ्यो?
म कसैको कुनै दिन्छु होइन, त्यसमा भइदिए के हुन्थ्यो। कोबाट सुरु गर्ने? पलजीबाट?
Gents first.
म यस्तो।
ओके, पलजी ऋषि धमला भइदिए के हुन्थ्यो? पलजी ऋषि धमला अरे, अनि टक्क दिपिकाजीलाई तपाईँको सोमा बोलाउनु भयो।
मैले एकदमै ममा धेरै एनर्जीहरू भरिन्थ्यो होला। बिहानैदेखि म एकदमै बिहानै 5 बजी उठेर काममा जान्थेँ होला होइन, बेलुका 11-12 बजीसम्म काम गर्थेँ। त्यो पावर चाहिँ शक्ति भन्छ मसँग।
कसरी स्टार्ट गर्नुहुन्थ्यो होला?
त्यो चाहिँ ठ्याक्कै थाहा भएन, त्यो चाहिँ हजुरबाट सिक्नुपर्छ, मैले त्यो चाहिँ नगरौँ होला कि।
वा, ओके।
हजुर,
पल शाह अनुप केसी भइदिए के हुन्थ्यो?
खुसी लाग्थ्यो आफ्नो, मेरो ड्याडी मेरो ब्याकबोन हुनुहुन्छ, मेरो मम्मी हुनुहुन्छ, जुन इन्डस्ट्री छ मेरो ब्याकबोन ब्याक सपोर्टमा छ, म ढुक्क हुन्छु।
आफ्नै प्रेमिकाको बिहे अरूसँग भइदिए के हुन्थ्यो?
जन्ती आयो भन्ने गीत चाहिँ मैले गाएर बस्थेँ होला।
जन्ती आयो म डोली चढाएर पठाउँछु भनेर
जन्ती आयो हेर नौमती बजाउँदै
नौमती बजाउँदै अनि यस्तो यस्तो भनेर गीत गाउँथेँ, सितारा झरेको घुम्चो ओढेर,
घुम्टो ओढेर।
पठाउँथे।
यस्तो यस्तै बिचमा डिस्टर्ब गर्ने मान्छे।
होइन, अलिअलि त गर्नु पर्यो क्या, त्यही भएर। ओके, पल शाह दिवाकर भट्टराई भइदिए के हुन्थ्यो?
मैले अर्को छोरा जन्माउँथेँ, मायावीलाई हल्का रिलिज डेट पछाडि सारेर, बुढी ल भएन, छोरी त भइहाल्यो सुटिङ गर्दा गर्दै, अब फेरि छोरा पनि जन्माऊ, छोरा पनि हुर्काऊ, त्यसपछि रिलिज गरौँ।
त्यसपछि होइन रिलिज गरिदिउँ आनन्दले। के छ दिपिकाजी?
त्यो पनि गर्थेँ। अनि भर्खरै के अरे कुन फिल्म भइरहेको सुटिङ अहिले अर्को फिल्म
नरसिंह
नर्स
नरसिंह पनि मैले ब्रेक गरिदिन्थेँ।
राज समालको कमब्याकलाई ब्रेक गरिदिने।
ब्रेक गरेर 6 महिना रेस्ट जाम घुम्न भनेर 6 महिना रेस्ट घुमाउनु लाने कि टिमलाई, राजेश सरलाई अर्को ठाउँमा, हिरोइनलाई अर्को ठाउँमा, राज कटवाल हुनुहुन्छ उहाँलाई चाहिँ दुबईतिर घुमाउन पठाइदिन्थेँ मैले।
6 महिना होइन, 9 महिना। ए ओके, हजुर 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 हजुर, ए हजुर हजुर, बा तपाईँ हुनुपर्ने रहेछ होइन।
त्यस्तो खतरा हो कि म फेरि डिरेक्टर।
तपाईँ पुलिस अफिसर भइदिए के हुन्थ्यो?
म एकदमै के अरे आफ्नो ड्युटीमा चाहिँ एकदमै के भन्छ एकदमै
लागि परेर हो?
लागि पर्ने
लागि पर्थ्यो होला, म लागि पर्थ्यो होला। म सलाम ठोक्न पनि मनपर्छ, सलाम खान पनि मनपर्छ।
सलाम सब गर्नुहुन्थ्यो होइन।
चट्ट अहिले यसपालि मोहरमा पनि छ सलाम।
सलाम। कोही सेलिब्रेटी हुनुहुन्छ जसलाई के अरे गिरफ्तार गर्न चाहनुहुन्छ?
चाहन्न
कसैलाई गिरफ्तार गरेर आफ्नोसँग राख्न चाहनुहुन्छ?
म चाहँदैन,
चाहनुहुन्न?
फ्री छोड।
फ्रिडम हो। ओके, दिपिकाजीलाई है, तपाईँ पल शाह भइदिए के हुन्थ्यो? के गर्नुहुन्थ्यो पलजीले? त्यो पलजीको एक्टिभिटिजहरू के के गर्नुहुन्थ्यो?
पल्सा भइदियो यस्तो गर्थेँ, ऐना हेर्थेँ
यो चाहिँ क्लोज हो कि अलिकति
यो गर्थेँ।
पल्सा भइदिए।
यो गर्थेँ पल्सा भइदियो।
ऊ त डिट्टो गर्छ फेरि दिपिकाले त हिँड्नेदेखि लिएर।
ए अनि मतलब बोली स्टाइल एक्टिभिटिजहरू।
अरू कुरा होइन, यो कुरा चाहिँ उसको सिग्नेचर हो के, पल्सा भइदियो चाहिँ म यही गर्थेँ।
ए ओके।
आफूबाट अब्सेस्ड के,
होइन।
oh God why am so handsome भन्थेँ। मैले उसलाई यो अब्जर्भ गरिरहेको छु नि त थ्रु आउट the जर्नीमा, आइबीको जर्नीमा पनि।
हजुर हजुर।
सो I think पल्सा भइदियो म त्यही गर्थेँ।
ओके, तपाईँ स्वस्तिमा खड्का भइदिए के हुन्थ्यो?
कुटुमा कुटु सुपारी दाना भन्दै नाच्थेँ, रिमेक गर्ने।
फेरि नाच्ने रिमेक।
त्यो पनि हो। एक दिनको लागि बच्चाको बुवा भइदिए के हुन्थ्यो?
बुवा भइदिए,
लाइक दिवाकर दाईलाई ठाउँमा राखेर हेर्दा नि भयो होइन?
ए
बुवा भइदिए मेरो छोरो भन्थेँ, उहाँले त्यही भन्नुहुन्छ होइन, त्यही देखेर मेरो बाबु मेरो राजा भन्थेँ।
अरू होइन, भन बुवा नै भयो अरू।
अरू
यही नै भन्थेँ, यति नै।
पलजीलाई बिचरा बुवा हुँदाखेरि के के गर्दा रहेछन् भनेर सुन्न इच्छा लागिरहेको थियो, तपाईँले एउटा मात्रै अप्सन भनिदिनु भयो कि?
अनि उहाँले जतिखेर एभ्री टाइम भनेको सुनेको चाहिँ मैले मेरो छोरो, मेरो राजा होइन, मेरो खुचुरी, मेरो पुन्चुरी।
तर मैले रिल्सहरूमा हेर्छु क्या, मम्मीले चाहिँ मायाले खाना खुवाइरहेको हुन्छ, तर ड्याडीले चाहिँ भन्दाएर खुवाइरहेको हुन्छ।
तर त्यस्तो नहुँदो रहेछ।
हुँदैन त्यो, हुँदैन है।
त्यस्तो हुँदैन, झन् धेरै फादरको चाहिँ फिल चाहिँ बोन्डिङ चाहिँ अझै राम्रो पाएँ क्या मैले चाहिँ, मेरो पर्सपेक्टिभबाट है।
ए त्यो रिल्स आउँछ
कस्तो झन् ऊ पनि ड्याडसँग नै ज्यादा घुलमिल छ कि, मलाई भन्दा पनि बरु मलाई भनौँ न त्यति मतलब छैन, ड्याडीलाई देखेपछि कोही चाहिँदैन कि, कोही नै चाहिँदैन।
ए त्यही त, त्यो भन्छ नि बच्चा पाइसकेपछि अलि मायामा अलिकति खटपट आउँछ, अझ बढी माया बाँडिन्छ भन्छ नि, त्यो चाहिँ कतिको फिल गर्नुभएको छ हजुरले?
यस्तो हो, माया बाँडिन्छ तर प्रायोरिटी हो कि त्यो चाहिँ, त्यो भनेको चाहिँ कि त्यतिखेर हामी दुवैलाई अन्डरस्ट्यान्डिङ हुन्छ कि प्रायोरिटी को हो भन्ने कुरा के, दुवैजनाको अन्डरस्ट्यान्डिङले प्रायोरिटी बच्चा हो भन्छ कि त्यतिखेर चाहिँ।
ए हजुर।
सो यो चाहिँ it's understanding भन्छु, माया बाँडिने भन्ने कुरा हुँदैन कि, सबलाई आफूलाई आफूलाई गर्ने ठाउँमा राखेर गरिन्छ। सो माया सधैँ त्यही नै हो। त्यतिखेरको लागि बच्चा भनेको त अब आफ्नो केयर गर्न सक्दैन नि त होइन, सानो कुरा हो नि त, हामीले गर्नुपर्छ, हामीले अन्डरस्ट्यान्ड गरेर गर्नुपर्ने कुरा हो नि त।
हजुर हजुर।
सो अन्डरस्ट्यान्डेबल हो कि त्यो कुरा चाहिँ।
सुन्दै हुनुहुन्छ नि पलजी? तपाईँलाई नि इच्छा लाग्दैन यत्रो धेरै कुरा गर्दाखेरि सुन्दाखेरि अब त म पनि बिहे गरौँ, अघि जसरी दिवाकर भट्टराई अर्को छोरो पाइदिउँ भने जस्तो पल शाहले नि छोरो पाइदिए होइन?
छ त आउँदैछ त माघ, अर्को माघ।
ए
त्यो हाम्रो एक्सपर्टिजहरूलाई सोध्नुपर्छ,
त्यही भनेर दाइ के अरे साँच्ची माघ सकिन लागिसक्यो।
एक्सपर्टिजहरूले सोध्नुपर्छ त्यो उसले चाहिँ हुन्छ नि जखनाले जन्माउनु भयो उहाँले के हो त खासमा
यो कुरा जन्माउनु भयो होइन।
त्यही भने माघ सकिनलाई अब धेरै दिन पनि बाँकी छैन। अब कति बेला त?
खोजिदिनु भयो होला नि त उहाँले, हेर्नुपर्छ कि सायद।
कस्तो खोजिदिनु भयो होला?
खै उहाँले सोध्नुपर्छ, खै मलाई त के पनि थाहा छैन अहिले।
इमेजिन गर्नु न तपाईँ। हो?
अब मलाई चाहिँ दिमागमा ठ्याक्कै फागुन 14 भयो, ठ्याक्कै मायावी मायावी भइरहेको छ।
अरू केही थाहा छैन।
अहिले हेर्नुहोस् न, मेरो बाहिर जहाँ प्रोग्राम जाँदा पनि मायावी माया भइरहेछ होइन।
अँ साँच्ची।
मायावीमय भन्छ,
अनि भइभरको मेरो टिमले, मेरो हुन्छ नि त्यहाँको मेरो डान्सर्सहरूले, मेरो भाइले, भतिजलेदेखि लिएर सानो बाबु, सानो अधिकारी बाबुदेखि लिएर सबैको मुखमा अहिले मायावी
हजुर हजुर। हजुर।
मायावी छ,
छ।
मायावी।
सो सबै जनताहरूले पनि एकदमै एक्सेप्ट गर्नुभएको छ होइन। अब त्यही चिज वेटिङमा हुनुहुन्छ, त्यही चिज अब हलमा आइदिनुहोस् भन्न चाहन्छु मैले चाहिँ।
सबैजना वेटिङमा हुनुहुन्छ।
त्यही त तपाईँ मेला महोत्सवमा हिँड्दाखेरि पनि त्यहाँ मायावीको डान्स अनि मायावीको पोस्टरहरू लगेर एकदमै धेरै दर्शकहरूले माया गरिराख्नु भएको छ क्या। त्यसले गर्दाखेरि चाहिँ मायावीको प्रतिको मान्छेहरूको माया उत्साह होइन
माया छ, हजुर, देख्न
हाम्रो
झन् बढिरहेको छ।
सकिन्छ।
धर्म चाहिँ के हो भने चाहिँ हामीले दर्शकहरूलाई चाहिँ हाम्रो चिज चाहिँ, हाम्रो कन्टेन्ट चाहिँ यो हो है, यो आउँदैछ है, यति गति आउँदैछ भनेर इन्फर्म गर्नु हो।
हजुर।
सो हाम्रो धर्म इन्फर्म हामी गरिरहेछौँ। सो अब जाने नजाने, एक कतिपल्ट जाने, एकचोटि जाने कि 10चोटि जाने होइन, आफ्नो फ्यामिली लिएर जाने कि नजाने, एक्लै जाने कि, सबै त्यो चाहिँ दर्शकको हातमा छ, सो उहाँको जिम्मा हो।
हो, हामीले पस्किने कुरा हामी पस्किरहन्छौँ, तर उहाँहरूले एक्सेप्ट गर्ने कुरा त्यो चाहिँ उहाँहरूकै हातमा छ। त्यही नै भन्न चाहन्छु मैले पनि।
हजुरलाई पनि त्यही हो, हजुरलाई पनि जानु
मलाई चाहिँ के?
फागुन 14
पऱ्यो।
हजुर हजुर।
महाशिवरात्रि मायावीमय बनाइदिनुहोस्, बनाइदिनुहोस्, तपाईँहरूको हातमा छ।
बनाउने त्यो त अभियसली त्यो त हामीले बनाइ नै रहेछौँ होइन, त्यो त बनाइ नै रहेछौँ।
हजुर,
आउट अफ the shooting चाहिँ पल शाह कस्तो मान्छे हुनुहुन्छ, मतलब के के गरिराख्नुहुन्छ त्यहाँ तपाईँहरू सुटिङको बेलामा?
मलाई त ऊ एकदम फनी लाग्छ, हुन्छ नि, रमाइलो रमाइलो गर्नुपर्ने गफ, उसको र मेरो गफ पनि मिल्छ एकदम कुराकानी।
हजुर हजुर। ए हजुर।
अब हिज अ गुड लिसनर भन्न चाहन्छु, सुनिदिन्छ कुरा, कतिपय उसलाई थाहा भएको कुरा मलाई भन्छ, मलाई थाहा भएको कुरा उसलाई सजेस्ट गर्छु होइन।
हजुर।
राम्रो छ हाम्रो bonding, we are good friends.
पलजीलाई चाहिँ कहिलेकाहीँ होइन दिपिकाजी हेर्दाखेरि बिर्सिनुहुन्छ कि नै यो त मेरो हिरोइन हो, दिवाकर भट्टराईको बुढी हो भन्ने बिर्सिनुहुन्छ?
होइन, फिल्महरू चाहिँ बिर्स्यौँ हामीले।
त्यो ए होइन, लाइक भन्दा ओभर सुटिङ सकेर आउट अफ the shooting नि कहिले
कहिलेकाहीँ बिर्सिन्छु होइन, कहिलेकाहीँ चाहिँ ला बिहे पनि भएको छ है जस्तो लाग्छ।
बच्चा पनि भएको छ भने त्यो गर्दाखेरि झसङ्ग हुन्छ।
बच्चा पनि भयो कि झन् बच्चाको त हामीसँग धेरै मेमोरिजहरू छ होइन।
मेमोरी छ।
हजुर हजुर
उसले अघि भने जस्तै अनप्लान त्यो के के भयो होइन, प्रेग्नेन्सी भयो, तर मलाई चाहिँ थाहा थिएन कि सुटिङको बिचमा मलाई थाहा भएको, उसै 3 मन्थ्स हो कति भएको थियो होइन।
हजुर हजुर।
अनि ला कसरी सुटिङ भइरहेछ कि होइन, सुटिङ गर्दा गर्दै बेबी ठुलो हुँदै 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 पेट होइन हुन्छ नि बढ्दै बढ्दै।
सुटिङकै ड्युरेसनमा त्यो ग्रोथ देख्न पाइयो के पाइयो, त्यो सबै कुरा भोग्न पाइयो होइन।
थालिसक्यो। हजुर हजुर हजुर।
कति मुड स्विङ्स भयो होला, त्यसलाई कन्ट्रोल गर्दै काम गर्नु पर्यो, अगाडि बढ्यो होइन।
उसलाई चाहिँ दिपिकालाई मान्नै पर्छ। हामी यस्तो गाह्रो गाह्रो ठाउँमा हामी गयौँ कि होइन,
अब यो सबै कुराहरू त यस्तो डिफिकल्ट सिचुएसनमा गयौँ, डक्टरले जे जे एडभाइस गर्नुभएको थियो त्यो कुरा नगर्ने नगर भन्ने कुराहरू, जे जे कुरा पनि डोन्ट भनेको कुराहरू डुमा गयौँ हामी के,
नहिँड्नु नगर भन्दा नहिँड्नु भनेर
वा।
बुझ्नुभयो नि। अनि यो सबै स्ट्रगल्सहरू चाहिँ पार गरेर फाइनल्ली मायावी बनाएको छ। सो एकदमै यो स्ट्रगलको पनि कथा छ यसमा, त्यो पनि देख्न सक्नुहुन्छ।
त्यही भएर एउटा आमा बन्दा बन्दै कति गाह्रो हुन्छ, मुड स्विङ
त्यो कथा छ।
गाह्रो छ।
हुन्छ, एकदमै धेरै गाह्रो हुन्छ कि त्यति बेला त झन् सुरु सुरुको मन्थ भन्छ नि होइन।
हो नि, हो। फर्स्ट ट्राइमेस्टर चाहिँ तपाईँले एकदम कम्प्लिटली ध्यान दिनुपर्छ भन्नुभएको बेलामा चाहिँ हामी त्यही टाइममा चाहिँ सबैभन्दा बढी स्ट्रेसफुल सिचुएसन बोकेर अगाडि बढ्यौँ। किनभने सुटिङमा त डेफिनेटली स्ट्रेस त भइ नै हाल्छ, तपाईँले whole day whole night shooting गर्नुपर्छ होइन।
हजुर हजुर।
अनि त्यो क्रममा गाह्रो त भयो, तर गाह्रो हुँदा हुँदै यो भन्न चाहेँ, पल जस्तो को एक्टर र मेरो एन्टायर टिम अफ मायावी यति सपोर्ट गर्नुभयो नि मलाई, यति धेरै माया गर्नुभयो नि मलाई।
इन्टायर नै हो।
होइन, म पनि त फर्स्ट टाइम मदर हो, मलाई पनि थाहा छैन के हुन्छ, मेरो बडीमा कस्तो फिल हुन्छ, हर्मोनल इस्युजहरू हुन्छ होइन।
हजुर। हजुर हजुर।
तर यी कुराहरू भयो होला फिजिकल्ली, तर मलाई फिल हुन दिनु भएन कसैले पनि। एकदमै गुड इन्भाइरोमेन्ट, गुड भाइब्समा बस्न पाएँ, त्यही नै भन्न चाहन्छु। एकदमै रमाइलो भयो, सबैको फुल सपोर्ट।
तर त्यो पेटमा चाहिँ त्यो बेबी ग्रो भएको चाहिँ मैले कसैको देखाएको थिएन क्या।
ए ओके।
अनि उसको देखेर चाहिँ मलाई चाहिँ त्यो हामीले सबै हामी होल इन्टायर टिमलाई चाहिँ फिल उहाँले गराउनु भयो कि हामीलाई चाहिँ ए हाम्रो सबैको बेबी जस्तो लाग्ने कि होइन, हाम्रो बेबी ठुलो हुँदैछ ठुलो हुँदैछ ठुलो हुँदैछ है।
मायावीले आयाम्स पनि जन्मायो कि, मेरो छोराको नाम आयाम्स हो।
अह।
हामी त छोरी भएको भए चाहिँ मायावी नै राख्ने थियो हामीले।
हामीले हो यो पनि है, यो चाहिँ it's the biggest gift.
ए छोरी बन्या भए, छोरी पाएको भए चाहिँ
यदि छोरी पाएको भए हाम्रो यो पुरै सोच नै थियो, मायावी नै राख्ने नाम।
मायावी राख्ने।
छोरीको नाम चाहिँ मायावी राख्ने भनेर।
अझै पनि इन फ्युचर भयो भने मायावी नै राख्ने।
छोराको नाम चाहिँ सोच्दा सोच्दै हामी म मुस्ताङबाट तल पोखरामा सोचेको होइन, नाम के राख्ने के राख्ने नाम होइन, छोराको नाम के हो त, मायावी त छोरीको नाम निस्कियो।
आएन।
पल भन न यसो के प्लान गर न सोच न भन्छ उसले फेरि होइन, के होला त। उता फेरि अरू अरू सबैलाई आर्टिस्टलाई करिश्मालाईदेखि लिएर सुशीललाई सोच न एउटा छोराको नाम, कसैले सबै के भन्छ के भन्छ, तर लास्टमा आयाम्स भयो,
हजुर हजुर।
आयाम्स भयो।
आयाम्स भएछ।
ठिकै छ। भोलिका दिनमा पल दिपिकाजीले छोरी पाउनु भएन भने नि पलजी बाँकी हुनुहुन्छ होइन, पलजीले छोरी पाउनु भयो भने पनि मायावी हुन सक्छ होइन
पलजीले पाउनु भयो, पलजी सक्छ।
सक्छ, तर कपिराइट चाहिँ हाम्रो दिवाकर दाइसँग सोध्नु पर्छ होइन, दाइ प्लिज के हो कस्तो, भोलि भोलि मायावी राखौँला मैले, पछि
पलजी? त्यो नाम चाहिँ मलाई चाहियो भनेर होइन।
हो नि,
दिवाकर दाइले चाहिँ 3 वर्षपछि मायावी हुँदैन भनेपछि
तर धेरै कुराहरू चाहिँ सिक्ने मौका पाइयो है पलजी, किनभने फिल्मले गर्दाखेरि नै भोलिका दिनमा आफूले बिहे गरेको मान्छेलाई नि कस्तो फिल हुन्छ होइन, कसरी
सिक्नु भयो।
एक्ज्याक्टली।
केयर गर्ने भनेर पलजीले त्यो कुरा नि सिक्ने मौका।
त्यो मुड स्विङ्सहरू कुरा हुन्छ नि, अनि उसले कस्तो कन्ट्रोल गर्थ्यो क्या, मैले पनि पढाएको थिएँ यस्तो यस्तो हुन्छ त्यो हार्मोन्सहरूको कुराहरू होइन, कति प्रब्लम्सहरू आउँछ।
हजुर हजुर।
कतिपय कुरा चाहिँ कस्तो हुन्छ भने त्यो गर्दिनँ भन्दा पनि हर्मोनल कुरासँग त कन्ट्रोल गर्न सकिँदैन, आफ्नो बडीलाई त कन्ट्रोल गर्न त सकिँदैन नि त होइन। इमोसन भन्ने कुरा त it happens, it comes नि त होइन।
हजुर हजुर हजुर।
आफूले नरोक्दा नरोक्दै पनि तर गरेँ मैले, किनभने आफ्नो लागि त्यत्रो मेरो एन्टायर टिम त्यति मिहिनेत गर्नुभएको छ, मेरो को एक्टर त्यति मिहिनेत गर्नुभएको छ भनेर गरेँ। डिफिकल्ट भए तापनि उहाँहरूको सपोर्टले गर्दाखेरि चाहिँ मलाई त्यो इजी नै लाग्यो भन्छु मैले अहिले। डिफिकल्ट त कति थियो अब त्यो एउटा यो प्रोसेस।
यसको डिफिकल्टको बारेमा चाहिँ तपाईँले चाहिँ एकचोटि दिपिकासँग एक्लै बसेर एउटा सोध्नु होला होइन, एउटा इन्टरभ्यू दिनु होला। त्यो हामीले त्यो माया भन्ने गीत फर्स्ट सङ आयो नि, त्यति बेला नि उहाँ 1 घन्टा त ऊ रोएर बसेको ल सुटिङको क्रममा, हामी सबै सुटिङ ब्रेक गरेर बसेको
हजुर हजुर।
त्यो हामी त्यो उसमा के अरे त्यो तल अनि यतापट्टि पनि हामी त्यो उसमा गयौँ, राति 3 बजे सकेको हाम्रो ऱ्यापअप भएको राति 3 बजे होइन त, 3
अम्ब्रेलाको तल।
हजुर।
बजेसम्म माघको जाडोमा।
अति नै। ओके, अन्तिममा किनभने अहिले पनि बिजी सेड्युल नै छ, भोलिका दिनमा हामी धेरै कुराकानी त गर्ने नै छौँ।
हस् हस्।
अन्तिममा हाम्रो आज पुऱ्याउनु पनि भयो हाम्रो दिपिकाजीको लागि एउटा मायाको शब्दमा यो माया हो गीत गाएर।
फेरि जहिले पनि मलाई चाहिँ जसको स्वर छैन, जो हामी चाहिँ तपाईँले चाहिँ मलाई होइन,
हजुर।
गीत सुनाउनु पर्ने बरु।
तपाईँहरूको चाहिँ के छ भने मलाई गीत गाउन आउँदैन, गीत गा त गा, ऋषि दाई जस्तो नगर्नु न तपाईँले।
होइन, मतलब स्वर राम्रो नभए नि सुन्ने मान्छेहरूको इच्छा हुन्छ नि त, होइन?
मन राम्रो हुनसक्छ के सुन्ने मान्छेको चाहिँ।
त्यही भएर तपाईँको मन राम्रो हुनसक्छ नि त, मन राम्रो भएपछि हरेक कुरा राम्रो लाग्छ क्या।
पहिला म सुन्छु होला, तपाईँले पनि गाउनुपर्छ।
हजुर।
ठिक छ, ल गाउनुहोस् त।
ओके।
होइन, म गाउनुहोस्, म गाउँदिनँ, म एकचोटि सायरी भनिदिन्छु नि त।
ल ओके, साइड।
होइन, मायावी सङ है, के अरे
ओके ओके।
भनिहाल्ने।
मन के
सासु
सब अल्झिरहने मन अल्झिरहने तिम्रो मेरो बिचमा केही छ भने त्यो माया हो, त्यो माया हो, त्यो माया हो।
मन अल्झिरहने तिम्रो मेरो बिचमा केही छ त्यो माया हो, त्यो माया हो, त्यो माया हो।
पक्कै पनि त्यो माया नै हुनुपर्छ।
हो नि।
मायावी फागुन 14 गते। Thank you so much र तपाईँहरूलाई धेरै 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 गुड लक, गुड
हस्, thank you.
हस्, thank you so much भन्न चाहन्छु।
lock पलजीलाई पनि, दिपिकाजीलाई पनि। दिपिकाजीको त झन् ड्रिम प्रोजेक्ट नि भन्नुभएको छ र भन्न चाहनु भएको छ कि डेब्यू जस्तै हो मायावी मेरो करियरको
Yeah,
एक्ज्याक्टली, किनभने मैले धेरै समय अब तपाईँहरूबाट होइन, अब सिनेमाबाट टाढा पनि रहेँ होइन, त्यसमा पनि केही विविध आफ्ना कारणहरू हुन सक्छन्, पर्सनल प्रोफेसनल रिजन्सहरू हुनसक्छ।
भनेर। हजुर।
तर यो भन्दा भन्दै पनि मायावी जुन टाइममा रिलिज हुनुपर्ने अथवा बन्नुपर्ने प्रोजेक्ट हो, त्यसले गर्दा पनि वेटिङमा त रहेँ नि त म होइन।
भयो नि त केही।
सो यसमा मेरो धेरै सपनाहरू जोडिएको छ, मेरो लगायत एन्टायर टिमको सपना जोडिएको छ होइन। त्यही भएर फागुन 14 गते नछुटाइकन मायावीमय बनाइदिनु होला, त्यही भन्न चाहन्छु।
मायावी
Thank you so much, thank you
thank you,
Good luck,
for having us, thank you,
thank you,
thank you so much.
thank you.
धन्यवाद।